विषय र सरकारको नीति योजना, बजेट र कार्यान्वयन के कस्तो अवस्थामा भइरहेको छ भन्ने विषयमा हामीले पर्यटन गोष्ठीको आयोजना गर्न लागिरहेका छौँ। यिनीहरूको समय हामीले भोलिसम्ममा तय हुनेछ र त्यही अनुसार हामीले प्रचार प्रसारमा लाग्ने तयारी भइरहेको छ। त्यसै गरी प्रतियोगिताको रूपमा चाहिँ यसपालि हामीले पर्यटन वर्ष 2082लाई सफल पारौँ भन्ने कोशी प्रदेश सरकारको यो नारालाई सफल बनाउन सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजनामा स्थानीय पर्यटकीय स्थलको प्रवर्धन, नगरको आर्थिक विकासमा योगदान भन्ने नारा लिएर टुरिजम रिल प्रतियोगिताको आयोजना गर्न लागिरहेका छौँ। यो रिल भोलि 25 गतेदेखि माघ 3 गतेसम्म हामीलाई चाहिँ धरान र धरान आसपासका क्षेत्रहरूको पर्यटकीय स्थल हामीले पुरस्कारको पनि व्यवस्था गरेको छौँ। पुरस्कारहरू प्रथम पुरस्कार 10,000, दोस्रो पुरस्कार 7,000, तेस्रो पुरस्कार 5,000 र विभिन्न विधामा पनि हामीले दिनुपर्छ भन्ने हिसाबले यो पुरस्कारहरूमा उत्कृष्ट कन्सेप्ट पुरस्कार भनेर 2,000, उत्कृष्ट स्क्रिप्ट राइटिङ पुरस्कार 2,000, उत्कृष्ट फोटोग्राफी पुरस्कार भनेर 2,000 र एउटा चाहिँ यसको विधा आइपुगेको छैन तर यसलाई पनि हामीले राखेको छौँ 2,000 भनेर जम्मा सातवटा पुरस्कारको हामीले व्यवस्था गरेको म यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
यो एक्सपो सफल बनाउनुको निम्ति हामीलाई नेपाल सरकार, अन्य सरकारबाट, जस्तै पर्यटन बोर्डबाट, उद्योग मन्त्रालयबाट, त्यस्तै गरी प्रदेश मन्त्रालय, उद्योग मन्त्रालय, त्यसपछि पर्यटन मन्त्रालयबाट हामीलाई सपोर्ट भएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। हामीलाई विभिन्न हाम्रा उद्योगपतिहरूबाट पनि हामीलाई सपोर्ट भएको छ। त्यसमा तपाईँलाई ब्याङ्किङ पार्टनरको रूपमा हामीले मिथिले ब्याङ्कलाई राखेका छौँ, उहाँको सपोर्ट छ। त्यस्तै आइसक्रिम पार्टनरमा बेबी आइसक्रिम राखेका छौँ। त्यसरी गरी इन्सुरेन्स पार्टनरमा युनाइटेड इन्सुरेन्स र सानीमा जेएल इन्सुरेन्स। त्यसै गरी हामीलाई ब्याङ्कमा पनि तपाईँलाई Citizen Bank, Siddhartha Bank, IB Bank, NMB ब्याङ्कबाट हामीलाई सपोर्ट भएको छ भने तपाईँलाई टुबक र त्यहाँ हामीले यसो रमाइलो गर्नको निम्ति सेल्फी जोनको पनि व्यवस्था गरेका छौँ। र प्रत्येक दिन राष्ट्रिय कलाकारहरूबाट कला मनोरञ्जन गर्नको निम्ति पनि हामीले राष्ट्रिय कलाकारहरूको पनि हामीले तय गरिसकेका छौँ। र यो विषयमा म तपाईँहरूलाई त्यो पठाइदिनेछु, राष्ट्रिय कलाकार को को आउँदैछ भन्ने कुराहरू जानकारी गराइदिनु पनि म यहाँहरूलाई त्यसलाई प्रचार प्रसार गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यही कुराहरू मैले राखेँ अहिलेसम्मको तयारी भएका कुराहरू। यसमा केही कुराहरू यहाँहरूको जिज्ञासा, यहाँहरूको केही कुराहरू सुझावहरू थप्नुपर्ने कुराहरू केही छ भने पनि राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले स्टल शुल्क तपाईँलाई 20,000देखि 50,000सम्म राखेका छौँ होइन। त्यसपछि निःशुल्क स्टल भनेर पनि हामीले 20वटा स्टल राखेका छौँ। त्यस्ता साना साना उद्योगीहरू, साना साना कृषकहरूलाई हामी निःशुल्क स्टल दिन्छौँ। त्यसमा 50,000 कसलाई भन्दाखेरि मल्टिनेसनल कम्पनीहरू, जस्तो तपाईँलाई कोको कोला भयो होइन, यो बियर भयो, यिनीहरूलाई मिनिमम पनि 50,000 लिएर मात्रै हामी स्टल राखिदिन्छौँ।
म एउटा भन्छु, जस्तो
हजुर, सेम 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 सेमै हो स्टल।
उत्पादन गरेका वस्तुको एउटा अथवा टिभी पनि बनाउनु भएको छ कि मलाई चाहिँ त्यसमा एउटा ध्यान आकर्षण गराउन चाहेको। जस्तो मात्रा उत्पादन नै हुन्छ, हिटलरदेखि बस्नु झरेपछि 11 पालिकामा आलु कोपीदेखि लिएर 5 रुपियाँ केजीमा हरिनगरमा कोपी पाइरहेको छ। त्यो कोपी तपाईँहरूले ल्याएर स्टोर गराइदिनु भने कति फाइदा हुन्छ? त्यो कुरामा पनि ध्यान दिन म चाहिँ अनुरोध गर्दछु है। अनि तपाईँहरूले दिएका वस्तु र सेवा चाहिँ सस्तो हुनु पर्यो। स्टल संसारको नर्म्स सबैभन्दा सस्तो एक्सपो लाउनु भनेको सस्तो पाउनु भन्दो रहेछ, तर यहाँ धरानमा चाहिँ प्रत्येक वस्तुले आम नागरिकलाई चापिरहेको छ। किनभने केटाकेटीले फोन गर्छन्, हामीले पैसा खर्च गर्नुपर्छ, बढीभन्दा बढी 20 रुपियाँ पर्नेलाई 40 रुपियाँ किन्नुपर्छ, 100 रुपियाँ पाउनेलाई 200 रुपियाँ। एक्सपोको हामीले चाहिँ के फाइदा भन्ने कुरा प्रमुख कुरा चाहिँ यो लाग्यो।
धन्यवाद छ। वास्तवमा एक्सपो भनेको यो व्यापार मेला चाहिँ होइन यो। यसलाई हामी चाहिँ के भन्छौँ भने उद्योगी व्यवसाय जसले सानादेखि ठुला मल्टिनेसनल कम्पनीदेखि साना उद्योगीहरू मात्र नभएर कृषकहरूलाई पनि त्यो ठाउँमा डाइरेक्ट उपभोक्ता माझमा चाहिँ चिनाउने, पहिचान गराउने, बिक्री वितरण गर्ने हाम्रो मेन लक्ष्य त्यही हो। सर्वसुलभ मूल्यमा त्यही हो। उद्योगबाट उत्पादनको वस्तु सिधै उपभोक्तालाई चाहिँ सुलभ मूल्यमा चाहिँ बिक्री वितरण होस् भन्ने उद्देश्यले हामीले यो एक्सपो राखेका हौँ। तर विडम्बना केही त्यस्तो कठिनाइहरू चाहिँ यो धरानमा हामीले देखेका छौँ। जस्तो तपाईँलाई साना साना यो धरानमा मात्रै पनि तपाईँलाई सयौँवटा तपाईँलाई साना साना उद्योगहरू छन्, तर ती उद्योगहरू हामीले कति भनिरहेका छौँ यो जिल्लाभरिका उद्योगीहरूलाई यहाँ आउनु चाहँदैन तिनीहरू, तर त्यही विराटनगरमा जान्छ, धरानमा आउनु चाहँदैन। यो विडम्बना छ क्या, यो किन हो यो हामीलाई थाहा छैन। हामीले धेरै प्रयास गऱ्यौँ, आउनु सकिरहेको छैन। र तपाईँले भन्नुभयो नि सब्जीहरू हामीले तपाईँलाई गेडागुडीदेखि लिएर सागदेखि लिएर कोपीदेखि लिएर त्यो पनि एकदम सुलभ रूपमा तपाईँलाई डाइरेक्ट किसानबाट चाहिँ यहाँ सुलभ दरमा चाहिँ उपभोक्तालाई पाउने त्यो सब्जीको पनि तपाईँहरूलाई व्यवस्थापन गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र पानीको विषय कुरा गर्नुभयो, मलाई चाहिँ यो विश्वास, मलाई चाहिँ यस विषयमा चाहिँ मलाई विश्वास लागेको छैन, किनभने हामीले जुन जसले चाहिँ हामीले जरुवा पानीले हामीलाई सपोर्ट गरेको छ, उहाँले एकदम जुन दरमा चाहिँ उहाँले होलसेलमा बेच्नुहुन्छ त्यही दरमा चाहिँ उहाँले त्यहाँ स्टलमा पाउँछ, खरिद गर्नु पाइन्छ। तपाईँ 15 रुपियाँ हो कि अथवा 20 रुपियाँ, यसको चाहिँ मलाई ठक्कै याद भएन अहिले, त्यो 20 रुपियाँभन्दा तपाईँलाई बढी पर्दैन सबै स्टलमा। यो जरुवा पानी बाहेक अरू फेरि त्यहाँ पानी पाउँदैन। र जो जसले हामीलाई यहाँ स्पोन्सर गरेको छ त्यो बाहेक, त्यो आइटम बाहेक अरू त्यहाँ सामानहरू पनि पाइँदैन, किनभने उहाँहरूले पनि अब जुन स्पोन्सर गर्नुभएको छ त्यो स्पोन्सर गरे बापत चाहिँ आफ्नै सामान चाहिँ बिक्री।
हजुरहरूलाई धन्यवाद किन दिन चाहन्छु भने म यस एक्सपो हामीलाई सक्सेस गराउनुमा सबैभन्दा ठुलो भूमिका चाहिँ पत्रकारहरूकै ठुलो भूमिका हुन्छ। त्यसै कारणले आज हामीले पत्रकार सम्मेलन पनि गरेको। र दोस्रो कुरो के पनि भने हाम्रो भोलि प्रमुख अतिथिज्यूको चाहिँ अलिकति समय पनि परिवर्तन भएको हुनाले त्यो पनि हजुरहरूलाई जानकारी भएको होला होइन। र हाम्रो एक्सपोको यो सम्पूर्ण कार्य सम्पन्न भएको व्यवस्थापन गुन्जन गर्नुपर्ने कुरा सबै सम्पन्न भएको यहाँलाई जानकारी गराउँदै आजको यस पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकारज्यू लगायत सम्पूर्ण यस अध्यक्षज्यू, निवर्तमान उप अध्यक्षज्यूहरूलाई र पदाधिकारीज्यू र वरिष्ठ सल्लाहकारज्यूलाई धन्यवाद। धन्यवाद।